चालु आर्थिक वर्षको 8 महिना अर्थात् फागुन मसान्तसम्म नेपालले अमेरिकामा 11 अर्ब 37 करोड रुपियाँको मात्र निर्यात गरेको छ, जबकि अमेरिकाबाट 17 अर्ब 35 करोड रुपियाँको सामान नेपाल आयात भएको छ। अमेरिका भारतपछि नेपालको सबैभन्दा ठूलो निर्यात गन्तव्य हो। यो अनुसार अमेरिकासँग नेपाललाई झन्डै 6 अर्ब रुपियाँको व्यापार घाटा छ। विश्वव्यापी व्यापार युद्ध चलाइरहेको अमेरिकाले नेपाली सामानलाई 10% आयात शुल्क लगाएको छ। व्यापार घाटा नै रहेको अवस्थामा अमेरिकाले आफ्नो आयात नीतिमा कडाई गरेसँगै त्यसले नेपालमा प्रत्यक्ष असर गर्ने अर्थविदको बुझाइ छ। नेपालबाट निर्यात हुने सामानमा 10% थप ट्यारिफ लगाएपछि त्यहाँको बजारमा लागत अनुसार प्रतिस्पर्धा गर्न निकै कठिन हुन्छ, जसले गर्दा निर्यातमा कमी आउन सक्ने देखिन्छ। त्यसबाहेक रेमिट्यान्स लगायतमा पनि यसको प्रत्यक्ष असर देखिने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउँछन्।
हामीलाई ट्याक्स लगाइदिएपछि हामीले गर्ने एक्सपोर्टहरूमा त्यो प्रतिस्पर्धा क्षमता घट्ने र त्यसको एक्सपोर्टमा प्रभाव पर्ने, हाम्रो निर्यातमा प्रभाव पर्ने। अर्को चाहिँ हामीले जुन देशसित हाम्रो सम्बन्ध छ, व्यापार छ, हामीलाई चाहिएको कुरा ल्याउँछौँ, त्यो देशमा ट्यारिफ बढी लगाइदिएको छ होइन। चिनकै कुरा भयो, भारतमै भयो लगाएको छ। त्यसले ती देशमा पार्ने प्रभावले त्यो विस्तारित भएर हामी कहाँ आउने प्रभाव, त्यसको मुद्रास्फीतिको प्रभाव, त्यसको चाहिँ सप्लाई चेनमा पर्ने प्रभाव त्यो एउटा हुन्छ।
घाटामा रहेको अमेरिकासँगको व्यापार यो नीतिले थप जोखिमपूर्ण अवस्थामा पुर्याएको छ, जसका लागि सरकारले अहिलेसम्म कुनै नयाँ नीति अगाडि सारेको छैन। यद्यपि सरकारले अमेरिकासँग नयाँ व्यापार सम्झौता गर्न आन्तरिक तयारी सुरु गरेको छ। त्यसको लागि अहिलेको Trade and Investment Framework Agreement TIFA सम्झौता पुनरावलोकन गर्ने वा अर्को त्यस्तै खालको प्रस्ताव अमेरिकासँग गरिएको छ। त्यसबारेमा अमेरिकाले अनौपचारिक रूपमा सकारात्मक जवाफ दिए पनि औपचारिक रूपमा भने अहिलेसम्म केही जानकारी नदिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाइ छ। दुई देशबीचको आन्तरिक व्यापार प्रवर्धन गर्ने उद्देश्यका साथ नेपाल र अमेरिका बीच सन् 2011मा व्यापार तथा लगानी सम्बन्धी फ्रेमवर्क सम्झौता टिफा भएको थियो। गत वर्ष काठमाडौँमा भएको टिफा परिषदको पछिल्लो बैठकमा नेपालले अमेरिकाले शून्य तथा सहुलियतपूर्ण भन्सार दरको सुविधा दिँदै आएका वस्तुको सूचीमा हस्तकलाका सामग्री, नेपाली जुत्ता सहित थप 11 वस्तु समावेश गराएको थियो। सन् 2015मा आएको विनाशकारी भूकम्पपछि नेपालको आर्थिक पुनरुत्थानमा सहयोग पुर्याउन भन्दै फेब्रुअरी 24, 2016मा अमेरिकाले नेपाल व्यापार सौविध्य कार्यक्रम NTTP लागू गरेको थियो। त्यसबाट तयारी पोसाक सहितका कैयौं नेपाली वस्तुलाई अमेरिकाले शून्य भन्सारको सुविधा दिएको थियो। त्यो NTPP को सुविधा यसै वर्षको डिसेम्बर अन्तिममा सकिँदैछ। नेपालले निरन्तर रूपमा सन् 2025 पछि पनि NTPP जारी राख्नको लागि अमेरिकासँग अनुरोध गर्दै आएको छ। अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्षम मुलुकले जस्तो नेपालले पनि थप ट्यारिफ लगाएर तत्काल व्यापार घाटा घटाउने अवस्था छैन। यद्यपि नेपालका दुई छिमेकी भारत र चीनको तुलनामा नेपालमा कम ट्यारिफ लगाएको कारण त्यसलाई नेपालले अवसरमा बदल्न सक्ने अर्थविद डाक्टर अधिकारीको बुझाइ छ।
जुन देशमा बढी ट्याक्स लगाइदिएको छ त्यो देशका लगानीकर्ताहरूलाई नेपालमा आऊ, हामीसित जोइन्ट किसिमले लगानी गर, अझ हामी कहाँ चाहिँ नि त्यो ट्याक्स दर कम छ, त्यस कारणले तिम्रो वस्तु सजिलै कम दरमा बिक्री हुन्छ, प्रतिस्पर्धात्मक क्षमता एउटा जारी रहन्छ भन्न सकिन्छ।
पछिल्लो समय देशको निर्यात दर बढ्दै गइरहेको छ। त्यसमाथि अमेरिका निर्यात हुने सामानमा भारत र चीनलाई धेरै ट्यारिफ र नेपाललाई कम ट्यारिफ हुँदा विभिन्न वस्तुको तस्करी बढ्ने जोखिम पनि उत्तिकै हुन्छ। बरु अमेरिकाले लगाएको ट्यारिफलाई अवसरमा बदलेर ट्यारिफ धेरै लगाएका विदेशी कम्पनीहरूलाई नेपालमा लगानी गर्न अभिप्रेरित गर्नु नै उचित देखिन्छ।